जारी फिल्म लक्किली हिट भएको हो भन्ने लागेको थियो भने अहिले हलमा चलिरहेको फिल्म मनसारा हेर्न जानुहोला। मेरुना मगर कति अब्बल दर्जाको कलाकार हो अनि प्रवीण खतिवडाले एकै पलमा हाँसो र आँसु कसरी ल्याइदिन सक्छन् भनेर जान्नको लागि पनि सिनेमा हलमा गएर मनसारा हेर्नुहोला। फिल्म एकदमै राम्रो बनेको छ, साँच्चीकै भनेको फिल्म एकदमै राम्रो बनेको छ। यदि कथा राम्रो भएको खण्डमा स्टार कास्ट नचाहिने रहेछ फिल्म चल्नको लागि भनेर गत हप्ता बोक्सीको घर अनि यो हप्ता मनसाराले साबित गरिदिएको छ। एक हप्तामा झन्डै 6 करोडको व्यापार बोक्सीको घरले गर्यो र कथा अनि अभिनय हेर्दा मनसाराले जारीको रेकर्ड पनि तोड्ला जस्तो देखिएको छ। एकदम सानो क्यानभासमा ठुलो कथा कसरी अटाउने भनेर एकपटक जारी फिल्म बनाएका उपेन्द्र सुब्बाले फेरि पनि मनसारा बनाएर आफूलाई अब्बल लेखक तथा निर्देशकको रूपमा स्थापित गरेका छन्। त्योभन्दा पनि अझ अङ्ग्रेजी र हिन्दी फिल्मबाट इन्सपायर भएर वा कपी गरेर फिल्म बनाइरहेको अवस्थामा एउटै कथाको बिन्दुबाट दुई फरक तर उत्तिकै मर्मस्पर्शी कथा, त्यो पनि आफ्नै कला संस्कृति मिसाएर कसरी भन्न सकिन्छ भनेर यो फिल्ममा देखाइएको छ। एउटा जस्ताले बारेको घरमा सन्तान जन्माउन नसकेर नेवार्नीसँग दोस्रो बिहे गरेको बाहुन केटो जो भैँसी पालेर दुध बेचेर जीविका चलाइरहेको छ र त्यसैको तल अर्को घर छ जहाँ एकल महिला आफ्नो छोरासँग सुँगुर पालेर आफ्नो जीवन चलाइरहेकी छिन्। यी दुई घरको पारिवारिक कथा, एकल महिलाको व्यक्तिगत जीवन, सन्तान प्राप्तिको लागि गरिएको अनेक हत्कण्डा, आफ्नो अस्तित्वको खोजी, प्रेमको खोजी अनि जातभन्दा माथि उठेर समाज निर्माण गर्नुपर्छ भन्ने नै मनसारा फिल्मको प्रमुख कथावस्तु हो। मैले यो फिल्म सिनेमा हलमा आएर हेरेँ र यो फिल्मको बारेमा बताउन जाँदैछु। लिम्बू कल्चर र माटोको कथा। जारीमा जस्तै यो फिल्ममा पनि आफ्नो कला संस्कृति, नाच अनि पालम जस्ता कुरा हालेर कथालाई एकदम समृद्ध बनाइएको छ। पालम भन्ने शैली अनि त्यसको माधुर्यताको त के कुरा गरौँ र खै। यो फिल्म हेर्दा बोल्ने लवज, वेशभूषाको ख्याल यति राखिएको छ कि तपाईँ कहिले साँच्चीकै बाहुनको घरमा त कहिले लिम्बूको घरमा छु जस्तो लाग्दछ। दयाहाङ राई र मेरुना मगर त भइहाले, प्रवीण खतिवडाले बाहुनको हाउभाउ अनि मेनुका प्रधानले नेवार्नीको लवज यति राम्रो पक्रेका छन् नि कि उनको बोलाइमा कुनै खोट लाउँदैन। कथाको विषयवस्तु। मनसाराको कथावस्तुको जरा खोज्दै जाने हो भने हामी कबड्डीको कथामा पुग्छौँ। त्यस फिल्ममा झाँक्रीको खिरबाट सन्तान प्राप्तिको समस्या समाधान गर्न खोजिएको तर सन्तान प्राप्ति कतिको जटिल विषय हो भनेर उठान गरिएको यो र यो जारी हुँदै मनसारासम्म आइपुगेको छ।
होइन हौ छन्तेल भाइ, तिमीलाई साँच्चै बच्चा चाहियो त?
बुढीले कचकच कचकच गरेर आधा मासु खाइसक्यो।
ल, एउटा चाहिँ उपाय छ, तर तिमी बन्धनमा बस्न सक्नुपर्छ।
कलाकारको काम। बच्चादेखि हरेक सपोर्टिङ कास्टको एक्टिङ 101 छ। भलै गेस्ट रोलमा आए पनि सत्यराज आचार्य, विप्लव प्रतीक र निर्देशक स्वयंले आफ्नो काम एकदमै भरपर्दो गरेका छन्। फिल्मको पहिलो हाफ कमेडीले भरिपूर्ण छ र बिस्तारै कथा सेट गर्दै लैजान्छ। जब फिल्म दोस्रो हाफमा जान्छ तब फिल्मले एकदम इमोसनल बनाउँछ अनि धेरै ठाउँमा आँखा भिजाउँछ पनि। प्रवीण खतिवडा बाजे र मेरुना मगर बीचको माया अनि मर्दाङ्गी सम्बन्धी संवादमा मेरुनाले आफ्नो मोर देन 100% दिएर तपाईँको मुटु काप्ने अनि पसिना आउने बनाउँछिन् भने हस्पिटलमा आफ्नो बुबासँगको सिनमा प्रवीण खतिवडाले आँखामा आँसु ल्याइदिन्छन् र मन एकदमै भारी बनाइदिन्छन्। दयाहाङ राई एकदम छोटो समयको लागि भए पनि इम्प्याक्टफुल पर्फर्मेन्स दिएका छन्। जति काम गरेका छन् एकदम उत्कृष्ट गरेका छन्। तर नो डाउट यो फिल्ममा प्रवीण खतिवडाको काम उच्च स्थानमा आउँछ र तपाईँले यो नाम कण्ठ गरेर राख्नुभयो हुन्छ। कथाको फ्लो एकदमै स्मुथ छ, कहीँ कतै अल्छी लाग्ने ठाउँ छोडेको छैन। फिल्म टेक्निकल्ली एकदमै साउन्ड छ, एकाध सिनहरू नराखिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। खैर, फिल्म राम्रो भएकोले त्यसलाई नजरअन्दाज गर्न पनि सकिन्छ। मलाई फिल्म एकदमै मन पर्यो र मन छोयो पनि। उपेन्द्र सुब्बा लगायत मनसाराका सबै समूहलाई बधाईसहित मेरो तर्फबाट 4.5 स्टार आउट अफ 5। जय मनसारा, जय नेपाली सिनेमा।
बाउ हुन सजिलो छैन बाजे।